सेवारो गाई छ बे हङ्ग्या चाहिँ लामो बेपत्ता क्या नि यो बिजोक बिजोक लाम्हा लुन्दाङ अफ्लारिक मेम्बी। हामीले चाहिँ बाइक लब्रेकुटी भन्ने कोकमामा चढिराखेर हामी चाहिँ
यो 17 गते बेलुकादेखि परेको पानी
17 गतेदेखि बेलुका परेको पानीले मेम्बी कन्जे यो खोल्चा खोल्ची होला होली जाममा पख्दै यहाँ ढुङ्गाहरू हेर्नु यी यसरी झरेको छ हैन। तल
पुगिन्छ है।
शिवाको पुल पनि चुडाइ लगेर हामी चाहिँ यस्तो बिजोक बिजोक भइदिएको छ। यो त अनि यति नगरी पनि हुन्छ जिन्दगीमा। दसैँको बेला दसैँ मात्रै लाग्यो भन्नु पनि नभएको मेबी, तर यो पानीले गर्दा यस्तो भएको। आछी आछी
माथि सबै देख्छु नि।
यो मात्र कन्तर नभए पानी यो कहाँबाट हो कन्जे मेबी पुरै गोथोनु फोक्तिया आमा फुटी आएछ पानी गरङ है। बक्थम्बे बक्थम्बे भयो। यहाँ चाहिँ दाउरा कसले चोरी लगेछ सिँगिन। के वाला फिलिङ अरे तिम्रो बाजे यति यहाँ यस्तो सुक्खा ठाउँमा चाहिँ कुनको जुका आउँछ हौ? हामी तपाईँहरूलाई ताजा अपडेट पुरै अहिले पुरा बिजोक रमाइलो गुम्बा भन एकदम सँगले सफा फेरि भएको छ अहिले आन्देन लाङ्घे कि लाङ्घे कि जाउँ भन्नुभएको थियो होइन, तर पनि हामी चाहिँ बाइकको नै जाउँ न त बाटो हेर्दै हेर्दै भनेर हामी आएको होइन।
त्यसलाई बिना पनि त्यही हो, कहिले पनि त्यही हो।
बिजोक पोखाङ हामी बिजोक भइयो। तर हामी सामाल चाहिँ डायलग पिआबी ल आलाखो अङ्गा इप्से नै बाइक किनेर इप्से भन्छ कि नमैछ अरे भरे यो डायलग खानुको लागि चाहिँ अङ्गा रेडी भयो हामीले। यो मात्रै कना लुङ्गा अलिक झरेको छ यत्रो यत्रो ढुङ्गाहरू होइन। लम्बिन त यो कति कति पानी पो पर्यो हौ, बिर्सिसक्यो। 17 गते कि कति गते पो?
18 गते बेलुका हो, बेलुका दह्रो 17 गते 18 गते बेलुका दह्रो पानी परेको कारणले उता नमिलाएर जाने बाटो बन्द सबै।
18 गतेको 18 गते युसिक च्वातिल चाहिँ बिजोक पोखा बाटो बन्द। नौमी डाँडादेखि फिदिम, फिदिमदेखि नौमी डाँडा होइन, अनि तल लुम्फाबुङ तिजोक सबै जाने बाटो अवरुद्ध। अनि नौमी डाँडादेखि उता फाक्तेप केबिक जाने बाटो पनि अवरुद्ध भएको सूचना आउँदैछ होइन। दमक जाने यो माई खोला पनि, माई खोलाले पनि पुलहरू पनि बगाएको छ भन्ने सुन्दैछौँ होइन। आमामामा बिजोक बिजोक पोखा यो कन्जी रङ बि थेमा बिजोक मु मेबी चोथ्रोको हो र मेबी। अनि यसको कलर बन्छ। मेरो साली कमला भन्दा नि साली एलिजाको हालत चाहिँ यस्तो हुनुहुन्छ। मेबी यो लुङ्गा अक्लरिक यो यम्फा थ्याङ है 60 रुपियाँ केजी हेकेको र च्याङ कोच्न 60 रुपियाँ केजी र चुथ्रोको बुट्टा सबैले भेलाउनु थाल्नु होला होइन। 60 रुपियाँ केजी 60 इन्टु 6 इन्टु थेमा मु थेमा थेमा जोङबोङ कि हेक्याङ चाहिँ नुबोङ। आयो
उफ अबुई उफ।
अर्कोचोटिदेखि के अरे कान्छी?
अर्कोचोटिदेखि ससुराली आउने प्लान छ कि छैन? भेनाको
अर्कोचोटिदेखि ससुराली आउने प्लान चाहिँ छ होइन।
ल्याउँदिनँ भने तिमीले भन रहेछ, हैरान बनायो मलाई।
बाइकले ल्याइहाल्छ नि तपाईँले त।
बाइकले होइन गाडी,
मलाई ल्याउनै ल्याउँदिनँ, किन बाइकले ल्याउनु पर्यो?
भेना सुर्ता नगर्नु न होइन, बाइकले ल्याइहाल्छ नि।
बाइकले ल्याइहाल्छ नि।
तपाईँ त यसो बस्नु मात्रै पो त बाइकमा, तपाईँको अरू कामै छैन होइन।
अनि मेम बातै स्वायुङे होइन।
लागेर चुप लागेर हिँड्नु म।
कनाङ लामिन लुन्द्रा छ ल हो।
ल ख्वात्तै हो पा हो ए के कसो पो ख्वात्तै।
ख्वाते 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 हो म। यहाँनिर चाहिँ कन शिवा खोला हामी भन्छ, शिवा खोला हो यो चाहिँ कान्छा, यो
यो पनि हो, पल्लो पनि हो, दुइटै शिवा खोला, तर के भन्छ शिवामै हो खोला चाहिँ, तर थाहा भएन, दुईटा छ।
शिवा खोला। ए
यो
शिवा
यहाँ चाहिँ
एउटा
एउटालाई शिवा भन्दैन, यताकोले अर्कै भन्छ।
यो बारमुरे कि के भन्छ हौ तल पुष्पमा यो तल चाहिँ तल यहाँ होइन।
बाह्र मुरिया यो लामिन चकचक पूर्वे रहेछ अम्बे पोथो नुवाङ मेम्बे होइन। यो कहाँबाट यत्रो पानी चाहिँ आउँछ क्या,
हामी यति माथि पहिले बजार आउँथ्यौँ, दुतिया मेला लाग्थ्यो
कहाँनिर?
ऊ अघि माथि थिएन, उता कान्छी दोकानको माथि हो।
माथि। त्यो अघि घर त्यो दुईटा तल छ अरे नि, त्यो घरदेखि सिधै माथि टोपामा हामी
हामी कहाँ जानुपर्ने, तल कि माथि?
तल।
1 बजी राति 2 बजी राति उठेर आउँथ्यौँ।
अनि ओको बाटो यस्तो भइसकेको रहेछ नि त। अनि तल फिदिम र नौमी डाँडा जोडिने बाटो अनि त्यसै बोकी लान्छ। अनि पुलै बोकी लगेर चाहिँ हामी जम्मा जम्मी यता नौमी डाँडा जाने बाटो छिर्यो।
यो नमी डाँडा जाने मात्रै बाटो पनि होइन कि इम्बुङ जान्छ यो बाटो।
यो फेरि इम्बुङ पनि जान्छ,
अनि यो भनेको मगर गाउँ, यो पुरा यहाँ भनेको लेक गाउँ हो, मगर मात्रै छ नि यहाँ माथि भनेको मगर मात्रै छ, पुरा लेक हो लेक।
मगर मात्रै लेक गाउँ।
अनि हामी चाहिँ लेक गाउँ भन्छौँ।
अनि
अब
यत्रो लेक गाउँमा अनि यत्रो पानी टुप्पीमा चाहिँ कहाँबाट आएको? आमामा यो मात्रै होइन,
लेक गाउँमा त आउँछ।
यो यहाँ पानी ट्याङ्की छ, ट्याङ्की नेस्ला यो मात्रै त। यो जम्मा जम्मा बिजोग पोख्रो छ, पानीको ट्याङ्की पो होला त्यो होइन। जम्मा बिजोग बोकी लगेर आसाली गान्छिन् हो लाङ्गेको बा अम्बे हाइम सामान नहाइना वा। अनि then भेनेकी जोगुलले लरिक तन्ना दिएका अम्बे होइन यो लाम्मा चक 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 पूर्वी मेरोमा ओइ
न
नाचे पनाबन
त्यो झोला भेनालाई त्यो दिनु भाइलाई।
यमत्ना ल खोइरहेको कान्छ।
यो झोला पनि गरौँ भयो, उस्तो लडाइहाल्नुपर्छ होला हामी।
त्यो लडाउनु भन्दा नि यहाँको चाहिँ यहाँको चाहिँ माइनस गर्नुपर्छ क्या।
लानु पर्छ, बाटोमै खाइहाल्नु।
यहाँको यो बोराको नानु चाहिँ यहाँबाट चाहिँ यो यता चाहिँ यहाँ लब्रेगुटीको थो मेम्बी यता। अनि यो चाहिँ के भन्छ ठिकै मलाई यता यहाँ यो ठाउँ चाहिँ एकदम राम्रो देखिन्छ, तर यो कुन ठाउँ हो यो कुन ठाउँ हो भनेर चाहिँ मलाई थाहा छैन।
चप्पल यो लगाऊ, खुट्टा छाडेको देख्यो नि त।
लु ओत माङ्सेर थुतु गरेर लाउनु न। त्यहाँ नलाउनु होइन खाली खुट्टाहरू कस्तो राम्रो देखिएको नि ठाउँ। ल अब जाउँ आज बाटोको अपडेट।
एउटा चाहिँ फोनमा बोल्नु मात्रै व्यस्त छ भगवान्, के भन्नु र। धेर छोरी मान्छे भन्दा धेर मस्किन्छ, छोरी मान्छे भएको भए त कतिजना केटा पट्याएर राख्थ्यो होला यसले त।
अनि त्यो दाजुलाई
अच्छा
साली
कति मस्किन्छ। अनि म राति गुनु गुनु गरेँ अरे मम्मीले भनेको, अब यो गर्छ गुनु गुनु रातभरि, अब डेली त्यही बस्नुहुन्छ भन्दा कति
ल चुप लाग्यो।
गोवाङ लामिन्जी आज त बाटो त यस्तै यस्तै भएर मात्रै हो हामी हिँड्नु परेको। यो आमा है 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 यहाँ मात्रै साली बोकौँ
खेल्दै खेल्दै गर्दै पर्दैन पर्दैन। ऊ
ल अब बगाइ लान्छ कि।
मलाई त नि तपाईँको
आमामामा भ्रक भ्रक खुट्टा पस्दैछ है।
कहाँबाट आइयो हौ?
यो
म
मात्रै अनि पुल बोकी लाँदैन त। अनि यस्तो बाटो भए यस्तो हालत भएपछि आमा
फुलै देखेन अरे।
मैले तर त्यत्रो कुदेँ होइन, पुल यहाँ थियो भन्ने यादै छैन क्या। कम्बियाको चाहिँ मान्छे हुनुपर्छ नि,
मैले त्यत्रो यहाँनिर मान्छे जलाउने यहाँ बनाएको छन् मलाई देखाइन। त्यही त हो।
त्यही हो।
देख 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 मात्र त्यो पुल चाहिँ किन त अनि
ए हङ्गा निमा भेचुङ लच्छ त्यहाँपछि
अब त्यो मान्छे जलाएको भन्ने थाहा छैन क्या।
मेन त्यहाँनिर एउटा टहडा थियो नि, एउटा यसो मान्छे जलाउने ठाउँ मेबी हो त्यही होइन।
त्यही त हो त।
मेरो त छिटो छिटो हिँड्नु थालेपछि ओह्रालोमा कुद्दाखेरि सिलाहरू पनि छरेर छरेर गरेर सिलाउँछ पो।
चिलाउँछ।
पछि त मिलाउँछ
दिदी बहिनीको आज गफ सुन्दै जाउँ न।
भरे कस्तो
थेरेर थेरेर गएर अरे।
अनि कस्तो थेरेर त्यस्तो फिलाहरू चिलाउनु लाग्छ यता यता।
मेरो हस्पिटलको बुढी आउँदा काट्छ
कन्जे
त्यो तल खोलाको जोड्ने कि कस्तो छ यहाँ के हो।
तर मलाई यहाँको चाहिँ के चाहिँ ठिक लाग्दैन भने नि, अलिक सम्म ठाउँमा भयो भने यसरी भ्ल्याट भ्ल्याट बगेर झर्छ क्या यसरी।
अनि यो के भन्छ यो भनेको मगर हो नि, मगर उयो हो नि त।
ए यो चाहिँ मगर बस्ती भएर त्यसरी झरेको। यो मगर बस्ती हो नि त भन्नुहुन्छ अनि।
होइन, मैले त्यसो भनेको होइन कि मतलब लेक गाउँ भएर क्या, लेक भएर क्या, यो चाहिँ लेक
लेख भएर ए अँ हो त्यसरी भन्नु, माटो माटै माटो भएर चाहिँ हो।
लेक भएर पनि होइन हौ, यो माटै माटो छ धेरै।
ढुङ्गा छैन क्या अलि।
कारण त्यसो हो।
मगर बस्ती मगर बस्ती भएर भनेको। यसकै पुच्छरले होइन काम बिगारेको।
पुल त यस्तै पुछारले होला।
अनि यहाँ त पानी त अनि कत्रो पनि निस्केको जस्तो देखिँदैन त। अघि त्यो पल्लोपट्टिकोले चाहिँ होला क्या साह्रो पारेको मेम्बी।
परको त खै थाहा छैन
यो हो चातिन चुक्की बलुवा अघि निकालिसकेछ अनि सकिगयो त। यतिको चाहिँ टेक्नोलोजी हुनुपर्छ क्या।
माछा हुँदा त कस्तो आउँछ होला नि।
माछा आउँदाखेरि त माछा मारेर खान्थ्यो होला कान्छीले नि,
मै पक्रिन्थेँ,
तिमी नै पक्रिन्थ्यौ?
मै पनि पक्रिन्छु।
ल पिके,
खाँदिनँ थिएँ, पक्रिन्थेँ म त्यही।
म त झन् साह्रै माछा खान्छु।
मेलो भन्दै म मेलो भएर जान्छु होला।
हो तपाईँलाई यहाँ
अब हामी तपाईँहरूलाई अर्को ठाउँ पनि फेरि देखाउँछौँ होइन।
पिकनिकमा हुँदाखेरि होइन
आज बा आइन्छ लाम्मी नाख्थम पोखाङ वा हेकिन्छ बा पुरा अम घोसुम्बा बान बा हामीले कन्छ
आफू आशा पुरानै
आससाली बेग लाम्मिन्छ चक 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 पुराङ बे जाम्मा ठाउँ लुन्दा मा यो मात्रै झर्ना झर्ना कान्छी यहाँ जाउँ फोटो खिचौँ
आलु
झर्ना। लामिन्छ जाम्मा फेलाराङ कन भिमान यरिक थ्याङ हामीले बक्ता बक्तामा एम्बा लाम्मा चाहिँ पोखाङमा मङ सुक्तुम।
क्या परको
त्यो दुइटाले चाहिँ त्यो पल्लोले चाहिँ साह्रै काम बिगारेको रहेछ क्या। उयो अख्ता मुन्दियाङ यो अख्ला लुन्दाङ बा परक परक लुन्दाङ नि
यहाँ त खासै छैन क्या, यहाँ त खासै छैन।
परक आङ परक यो अख्थम्बो लामिन लुन भाङ nga यो झापा युङमा डुबान बुङ बिग्ल आगी बा पोथो युङमा बा पहिरो लाबङ देवी भाङ ए जाम्मा भन्दा ठुलो त यहाँ पर छ त यो
यसले लगेछ भने
आमामामा गल्ती लच्छ यो मात्रै जाम्मा खुवा खुइक तिक तियाङ म यो पलवा यो उङ्ग्या टापुहा बेगाउने क्याङ दिक यो लामी फेमला नेम्बी नेम्बी
पुलै लाउनु साह्रो नै छ त्यसो लग्नु
मिन्जे साग। मलाई जिन्दगीमा यतिको घर चाहिँ बनाउनु मन परेको थियो, मलाई अरू भएन चाहिएन। रगन सिंह किन्नाङ यो ला दाउराको थाक पनि उडाएछ।
यहाँबाट ला
बिजोक बिजोक चोक
ला यहाँ त
ला हिमिने रहेछ। सबै काम बिगारेछ नि है पानीले त।
साह्रै
घरभित्रै पो छिरेछ त।
अन्त हेर न त,
धन्न मान्छेलाई त केही भएन होला होइन,
नानी मान्छे त भाइ
राति नै आएको क्या यो आन्टी?
राति नै झरे
राति नै
राति नै।
घरभित्र
अनि यहाँ झिकिसक्यो, उता हेर त्यसको भित्र छ, ऊ पर पहिरो आएर
धन्न यो चाहिँ उयोको बारे थाहा
माटोकै भएछ, बडङ्गै पड्केर।
यहाँ माथिबाट झरेछ नि त।
मान्छे कहाँ बोरा यहाँ राख्नुहोस् न,
माटै मात्रै हुनु पनि भिडियो
आमा आमा यता अब भङ्गै लागेछ नि माथिबाट।
अन्त
सबै नानी।
तर्किने नै भयो होला नि हौ घर त यत्रो।
चट्यो नानी भित्र यो वालै चर्क्यो होला,
भित्र हेर्नु भाइ, सबै चल्छ।
माथिबाट पड्केर झरेछ नि त नि।
यहाँ हेर्नु, यत्रो मुढा आएको। अनि
धन्न बिजोग, हामी त बाइक पर लब्रेकुटीमा छोडिराखेर आएको।
कहाँ भाइ तिम्रो घर?
हाम्रो त यता नौमी डाँडा तल केराबारी जानुपर्ने।
गएको?
अँ जाँदै गरेको अब हिँड्दै
म
बाइक छोडिराखेर।
त्यहाँदेखि यता छिरेको छैन भाइ। भाइ
यता छिरी जानु त बाइक गाडी छिर्नुको लागि त नि मिसिनै आयो भने पनि 2-3 दिन लाग्छ। सानो ठुल्ठुलो ढुङ्गाहरू झरेको छैन फेरि।
तलको रहेछ नि, उयो खोलामा बरु आएन रहेछ।
यो खोलाले भन्दा नि पल्लोले चाहिँ काम बिगारेको छ, साह्रै ठुलो बनाएको छ पल्लोले।
पल्लोले अनि अलिक पर
अनि अलिक पर ढुङ्गाहरू यत्रो यत्रो झरिराखेको छ, पुरै ड्याङाङ ड्याङ।
माइती।
बाटैमा छ,
बिजोक सात्रा बिजोक।
माथिबाट झरेछ नि त हो।
अनि एकैचोटि माथिबाट पड्की झरेछ नि त। मलाई त्यही हेरेर पाहाडतिर यही डर लाग्छ क्या पहिरोको। पाहाडमा भने पहिरोको गयो भने यसरी डाँडैमा खखिक बोकेर लान्छ कि पहिरोले, हेक्याङ्गे याङ्गा कि आ, त्यही भएर डर लाग्छ मलाई।
बिचराहरूले हिजोदेखि छोडेको
कन्नाङ मालिङको बाँच्ने हौ
मालिङ मालिङको
होइन। यत्रो यत्रो पानी चाहिँ कहाँबाट फुटिआउँछ हौ त्यो चुचुरोमा पनि।
लोक आफै उम्रिन्छ क्या, लोकको त लोक
यो लामा यो बाइक नाङ न लब्रेकुटी राखेर आउनु पर्ने भयो यस्तो बिजोक बिजोक। है केन बोक भाइ भासियो हेरेर हिँड्नुपर्छ नि त बाबु। आमामा यो लामिङ्गा के भन्नु र हौ, लामिङ्गा लामिने बोक्वे
पहिले पहिले पश्चिमतिर यसरी झऱ्यो अरे, पहिरो आयो अरे भनेको
पश्चिमतिर
पहिले पहिले हामी अलिक सानो सानो हुँदाखेरि
यता भत्क्यो अरे उता भत्क्यो अरे भनेको सुनिन्थ्यो, तर अहिले त के भयो।
भत्क्यो होइन हौ, पहिरो गयो अरे भन्ने समाचारमा सुनिन्थ्यो क्या। हाम्रो माथि तेरासुई साह्रै आउँथ्यो क्या, मान्छे मान्छेमा सुन्थ्यौँ क्या हामी त्यो आमामा यस्तो भयो अरे यस्तो भयो अरे भन्थ्यौँ।
रेडियोले भन्थ्यो, तर आजभोलि त भिडियोले भन्छ
पूर्वतिर आफ्नै आँखाले देख्नु परेको छ।
होइन कान्छी?
यो चाहिँ पातले, ऊ परको चाहिँ पातले भन्छ है।
कुन चाहिँ पातले भन्ज्याङ हो?
ऊ त्यो घरहरू देखेको छैन, यो यतापट्टि ऊ त्यो पहेँलो देखिने चाहिँ हेर्नु भएन, स्वर्गभन्दा के कम।
ऊ त्यो कुहिरो लागेको उयो
स्वर्गभन्दा के कम पाँच थर, तर पानी पऱ्यो भने चाहिँ यस्तो यस्तो विकट हुँदो रहेछ।
ऊ तल हेर्नु, ऊ शिवा खोलाको हाल त्यस्तो छ
के पो
शिवा खोलाको हाल चाहिँ हालसालैमा रोड सोड भन्ने केही पनि छैन, पुल सुल बोकी लगेर मेम्बी घरहरू त बिजोक बिजोकै बनाएछ नि त।
तल। त्यहाँको मान्छे कहाँ गर्नु
ए यहाँ पनि पोहोर परारको साल त गएको रहेछ नि त पहिरो नि।
गएर त ऊ तल हेर्नु, आमामा कत्रो पड्केर
ए
आमा
गएछ।
यो
पड्केर सत्यानाश।
ऊ तल हेर्नु, गाउँ डाँडै पड्केर गएछ नि त। अनि तपाईँहरूलाई चाहिँ आज पुरै यो चाहिँ पाँचथरको नजारा है। पाँचथर भन्नाले पाँचथर पनि अब धेरै ठाउँ छ होइन। यो चाहिँ फाल्गुनन्द गाउँपालिका
पाँचथर फाल्गुनन्द गाउँपालिका।
नगर ए वडा नम्बर 1
ए यसले
फाल्गुनन्द गाउँपालिका वडा नम्बर 1।
हो कि होइन नि, शिवा कहाँ भयो त? फिदिम नगरपालिका
फिदिम नगरपालिका र फाल्गुनन्द गाउँपालिकाको सिमाना होला नि यो त
यो पर यो तल देखिएको पुलको चाहिँ हो।
पुल चाहिँ।
पुलदेखि अलिकति यता माथितिरदेखि चाहिँ हो क्या, उता शिवा, यता चाहिँ फाल्गुनन्द।
पाँचथरको
ए यहाँ पनि चर्केछ नि त नि, यो पनि जान्छ होला पानी पर नि।
सबैभन्दा अल्गो पुल तल शिवाको छ।
अँ अल्गो पुल
पाँचथरको सबैभन्दा अल्गो,
झोलुङ्गे
यस्तो हाइटमा क्या, यस्तो लम्बाइ, मुनिदेखि तलदेखि माथि, मतलब यस्तो यस्तो लम्बाइ होइन कि यस्तो चौडाइ।
चौडाइ होइन उचाइ
ए ऊ चाहिँ
उचाइ।
त्यति लामो हो। कान्छा सालो चाहिँ मेरो काँध चाहिँ झर्नु झर्नु खोज्यो भन्ने हुन्छ।
ऊ तल यहाँ तल गएको छ, यहाँ तल कामेरी छ क्या त्यो। ओइ कान्छा, त्यो पुल त गएको छ पाँचथरको, उ यहाँ छ, सबैभन्दा के भन्छ उयोमा रहेको ए ऊ कम्ती
यो।
कति डर, खोला पनि देखिँदैन क्या, कति डर लाग्ने छ क्या।
खोलै देखिँदैन।
अनि त्यहाँ एक दिन जाउँ न त अनि।
किन जानु हौ?
त्यो पुल चाहिँ सबैभन्दा गहिरो गहिरो पुल अरे, खोलै देखिँदैन अरे क्या त्यो तलको।
ए लम्बाइ लम्बाइ
लम्बाइ अरे, उचाइ उचाइ
लम्बाइ होइन उचाइ
उचाइ उचाइ
चाहिँ हो।
हाई।
अनि नेपालको दोस्रो लामो पुल त अनि तल माई खोलामा छ नि त। आधी घन्टा लाग्यो मलाई त्यो उता निस्किनु।
हिँडेर कि बाइकमा?
अँ हौ, हिँडेर।
कहाँ तल तल
त्यो छैन माई खोलाको पुल
तल झापाको सुरुङ्गाको
दिदी बहिनीले एकछिन बोक बोक उयो।
सुरुङ्गाको होइन, यता यता महमाईको।
अनि ए
दिदी बहिनीले एकछिन बोक न।
अनि त
पानी बोकेन अघि कि पानी टिप्का लागेर
कस्तो साह्रो भएको छ यहाँनिर झोला बोक्दाखेरि।
छिस छिस छ त त्यहाँ, छिस छिस निकालेर खाउन।
यहाँ म त त्यो सानो कुरा नगर्नु है फुपूले घरमा।
यहाँ हेर्नु है, हिमसामा खुसी किङ।
अनि कसरी मम्मीलाई लगिदिनु भनेको कसरी खाएर लगिदिनु?
कसैले त बाटोमा भोक लागेर खाइपठाइ।
मम्मी बोतल मात्रै ल्यायौँ भन्नु।
अँ बोतल मात्रै ल्यायौँ भन्नुपर्छ नि।
कुरा नगर्नु न, मलाई पानी मागिदिनु।
आज चाहिँ रमाइलो गर्दै जानुपर्छ कि, भिडियो चाहिँ लामो हुने हो, त्यति मात्रै हो। यो लामिन यो कङ्ग्याप लुन्दाङ नि
दुखिहाल्नु पर्ने गाउँमा।
यो त यहाँनिर चोखा गएछ।
कङ्ग बिजोग रहेछ होइन। अनि केही केही चोखो नरहने गरी बिताएछ नि त हो बितिङ्स। यो बाटो त साँच्चीकै भनेको
हिलियाङ चाहिँ कस्तो ठाउँ रहेछ, लड्दैन लड्दैछ हौ।
हिल्याङ त अनि केही भएन।
पहाडको चुचुरोमा छ अनि
अनि यो पनि
हो, यो पहाडको चुचुरोमा छ, देखेन ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ।
अनि ऊ त्यहाँ त ढुङ्गा छ त।
होइन, हिल्याङमा त केही भएको थिएन कि, तर यो फाल्गुनन्दमा चाहिँ के भएको? हिल्याङ यङयाङको के साह्रै
त्यो राजाको ठाउँ परेर त्यस्तो
राजाको ठाउँ परेर त्यो चाहिँ हलाउन नसकेको हो डाँडा।
खास त्यस्तो
अनि यो के भएर चाहिँ नि हल्लाएको त नि?
त्यो पहाडको चुचुरोमा पर्यो अनि दरबार पनि त्यही छ र राजाकोमा परेर
अनि
जुत्ता लसुनले किनिदिने होला नि जुत्ता, यो भर्ती होइन।
मलाई कसले किनिदिने? मलाई किनिदियो त कसले?
ओइ
पैसै पैसा ल्याउ न सबैलाई।
लामिङ्ग यस्तै छ है, यस्तै छ। भित्ता कुना कन्दरा बालुन्दाङ
अब चाहिँ खुट्टामा नापेरै बनाउनु पर्ला हौ जुत्ता।
नेपालमा बनिन्छ त जुत्ता, त्यस्तो बन्छ।
ऊ चाहिँ तल दमकमा बन्दो रहेछ
उही तलतिर कति बन्छ भन्छ नेपालको के कुरा हो।
त्यो।
होइन, हाँस्नु भएको चाहिँ किन?
दिदीहरूकोमा हुँदा चाहिँ के भएर
के चाहिँ?
यता त धेरै पार्ने पार्या पार्यो भने अनि सुत्ता नै पार्छ त, अन्त के नै पार्यो होला नि त।
अनि बिहानै भोक गरेर घरमै हल्लिएको
छ्या पादेको कुरा चाहिँ नगर्ने, यहाँ लाज हुन्छ। आमामामामामामा, होइन केही बाँकी छैन त हौ। अनि
के गर्छ साझै यहाँ चाहिँ खुट्टा दुख्छ हैरान। अब यहाँ गएको बेलामा त
चाकाले पनि लाज बनाउँछ। यहाँ लेकमा चाहिँ यसरी मकै झुन्डाउँदाखेरि पनि माउले खाँदैन रहेछ क्या। हाम्रोमा चाहिँ
किनभने जाडोले माउनै कठरिन्छ र आउँदैन माउनै। अनि
माउको ठानी छ अरे।
जाडोले माउ कठरिन्छ।
यहाँ फुलहरू चाहिँ कति राम्रो राम्रो हुन्छ क्या यहाँ।
उनी आम्बी
खुङ्गिन नाम सिल्वी बरु घरको छोरी देऊ, ए छोरी माग म दिन्छु तर फुल दिँदिनँ भन्छ नि मान्छेले त।
आम्बी।
अब रक भिडियो जाउँ न। लेखाली माया
मलाई सबैभन्दा लेखको मनपर्ने भनेको यस्तो हो कि यस्तोको मलाई भान्सा मनपर्छ।
यस्तो हो ए भन्छ पछि। अनि लेकमा अनि
लेकबाट लाने हो, लेकमा है।
बनाउँ न त घर।
लेकमा पोताउनु पर्यो त।
तल गर्मी ठाउँमा गएँ होइन,
कङ्ग दसैँको खुसीले होला नि।
पाखन बेदन त्यो।
कुन चाहिँ पाखनबेद? यो हो पाखनबेद, यो ठुलो
अँ त्यो पाखन अँ है पाखन पाखन बेद
चिन्दैन।
पाखनबेद भयो भने जे बेद भयो भने अब जाउँ ल।
बाबा योसँग घोलेर खान्छु।
एकछिन यो सघाउन तिमीहरू।
ऊ भेना बोक्नु
हामी चाहिँ भन्ज्याङ आइपुग्नु आँट्यौँ होइन। भन्ज्याङ तिजोको मुनि हो यो,
होइन, तिजोक त
जस्तो आएकै छैन।
आएकै छैन। ए तिजोको वरतिरको भन्ज्याङमा चाहिँ हामी आइपुग्यौँ। तर यहाँ देख्न सक्नुहुन्छ पातले पातले भन्ज्याङ,
पातले भन्छ उसको
फुल नेम।
फुल नेम चाहिँ पातले भन्ज्याङ। हामी चाहिँ आउनु आइपुग्नु आँट्यौँ।
आधी चाहिँ सिवाय फिदिम नगरपालिका होला, आधी चाहिँ यता फाल्गुनन्द गाउँपालिका।
यो ए नौमी डाँडा पातले भन्ज्याङ, नौमी डाँडा कुसमदाङको तिजोकको छेउको आइपुगेर मेरो चाहिँ अलाङ्गिन दुगाङ साली कान्छी जुत्ता पङपाङ गुङाङ बेहाल हो यो साली भएको यति त हो फाइदा।
खुट्टा दुखेर
हेम्पी कान्छी यस्तो साली भएको फाइदा फेरि। ठिक ठिक ठिक। फाल्गुनन्द गाउँपालिका हामी चाहिँ आइपुग्यौँ भन्ज्याङ। हामी ल के के गर्नुपर्ने हो, यस्तै छ जिन्दगानीमा खाली खुट्टा। खाजा कहाँ खाने? चटक्स भन्ज्याङ। अब खाजा जाम्पुङ दिदी।
जे भए पनि खुट्टा पोलेर।